कति एउटा गाडीमा तिनवटा हाल्न लाग्नुभयो? कतिवटा? त्यो तिनवटा?
छवटा अट्छ भरि।
ए, छवटै।
यहाँ भन्दैछ त्यो।
ल भनेपछि रहेछ ल। आम्मा। अनि कतिवटा? ए, सबैमा रहेछ के अरे?
यो चारवटा पैकै।
भोलिसम्म पठाइदिनु भएन, पुलिस लिएर लान्छौँ फेरि हामी।
ए हुन्छ सर।
फेरि तपाईँ चाहिँ कोरोना खुलेपछि
उनीहरूले नलगेको भन्दैछु कम्पनीलाई।
अस्ति यहाँ 7वटा 8वटा थियो, हामीले पठाइदियो।
यता पनि बेवारिसी अवस्थामा रहेछ त सिलिन्डरहरू।
यो सबै छवटा छ यहाँ ल।
छवटा सिलिन्डर त यहीँ पल्टिरहेको छ।
6, 7, 8, 9, 10, 11वटा ल यहीँ रहेछ ल।
भरि कतिवटा छ? खाली पनि लाने, यो पनि लाने, सब बन है। छवटा अनि अर्को कतिवटा? नागार्जुन नगरपालिका। म मानव अधिकारको चाहिँ नागार्जुन नगरपालिका नगर समितिको संयोजक है। हाम्रो छवटा सिलिन्डर भरि पठाएको, हाम्रो पनि ट्रिटमेन्ट हुनु पऱ्यो नि, तपाईँले जहाँबाट ल्याएर सल्भ गर्नु पऱ्यो भन्न सक्नुपर्छ नि त, होइन र? हामी यहाँ छापा मार्न आएको होइनौँ। हामीले कुनै पनि यो अक्सिजन के अरे युज हुने ठाउँमा चाहिँ हामीले खोज्न आउँदाखेरि यहाँ भेट्यो। अब भरि पनि भेट्यो, भरि भेट्न त हामीलाई अझ
मान्छे मात्रै प्रतिनिधि आएर लान मिलेन।
त्यो गर्न खोजेकै होइन कि तपाईँहरूको अब स्वास्थ्य मन्त्रालयबाट अथोरिटी ल्याउने कहिले मान्छेको साहजान लाग्छ अहिले होइन, अनि कसरी चल्छ यो देश भन्नु त?
प्रशासनसँग, सरकारसँग, स्वास्थ्य मन्त्रालयसँग र उता बिरामी मरि त्यसको लागि तपाईँहरूले चाहिँ पहिला सबैभन्दा पहिला मन्त्रालयबाट
किन गर्ने भने, किन गर्ने मानव बचाउनु पर्यो नि पहिला।
त्यहाँको हस्पिटलले मान्छेले माग गर्नु पर्यो नि त यहाँ।
माग गरे भयो त ल्यायो त।
माग गरेर हजुरको मात्रै माग, हजुरले त्यो व्यक्तिले माग गरेर लिएर गएर भन हस्पिटलको मान्छे आउनु पर्यो।
जसरी हुन्छ अब यति हस्पिटलले पाउनु पर्यो। यति हो।
त्यो त पाउने भयो।
अरू कुरा जान्दिनँ अहिले, तत्काल तुरुन्त त्यो गाडीमा
त्यहाँ पाउनलाई तपाईँले यहाँ लिएर त्यहाँ जाउँ, अफिसमा जाउँ, अफिसबाट तपाईँले त्यहाँ पाउने, तपाईँले यसरी लानु पर्यो भन्ने भयो। आउँदै हुनुहुन्छ नि, यही कुरो भयो त।
ल ल ल, आज यहाँबाट हामीले भेटायौँ होइन, हाम्रो टोलीले भेटायो। छवटा सिलिन्डर भरिएको सिलिन्डर लाँदै हुनुहुन्छ। त्यहाँ हस्पिटलमा चाहिँ अब सङ्क्रमित बिरामीहरू अथवा अन्य बिरामीहरूलाई चर्को शुल्क लियो भने त यो त अन्याय त भयो नि होइन?
हस्पिटल नियम अनुसार चलेको हुन्छ।
हजुर
है, नियम अनुसार लिन्छ त्यहाँ त्यही कुराहरू।
हजुर। भरि जति एउटा खाली ठाउँ एक ठाउँ।
यो पनि बोक्ने आइडिया चाहिन्छ।
हामी यहाँ आउँदा बुझ्दा पायौँ अनि आज तपाईँहरूले दिनुभएको छ, के भन्नुहुन्छ यो बेला अप्ठ्यारोको बेलामा?
अप्ठ्यारोको बेलामा सहयोगको लागि दिएको।
हजुर।
कसैले दबाब डालेको छैन, केही गरेको छैन।
अब बिचमा आएर चाहिँ स्वास्थ्य मन्त्रालय जानुहोस्,
होइन, एउटा प्रक्रिया त पुरा गर्नु पर्यो, तर प्रक्रिया अलि लामो रहेछ भन्नेमा तपाईँहरूको अलिकति असन्तुष्टि चाहिँ हो होइन?
कम्पनीलाई पठाउनुहुन्छ कि प्रहरीलाई बोलाएर हामी पठाउँ?
कम्पनीले लिएर जान्छ सर।
होइन भने हामी प्रहरी बोलाउँछौँ होइन। यसरी राखिदिनु भएन। अहिले चाहिँ धेरै यति नाजुक अवस्था आइसकेको छ नि।
होइन, हामीले कम्पनीलाई पनि फिर्ता लिएर जा भनेको।
हजुर, होइन, भाँचेको भयो भने त्यो लगेर चाहिँ त्यो टाउको
त्यो त उनीहरूले नलग्यो, हामीले त
हामीले त लैजा लैजा भन्दा उनीहरूले त लगेकै छैन। खाली गाडी
भाँचेको भएर नलग्यो क्या।
कतिवटा सिलिन्डर छ र सर यहाँ तपाईँहरूको?
यहाँसँग हामीसँग दुईवटा बिग्रेको, दुईवटा ऊ छ।
ए, चारवटा मात्रै हो जम्मा?
पाँचवटा देख्यो,
पाँचवटा।
नाइट्रोजन हो।
अनि कुनै चलेको छैन अहिले?
छैन, हाम्रो त सबै खाली हो।
ए, खाली नै छ है। ए
उनीहरूलाई पठाइरहेछ हामीले।
हामीले त कम्पनीलाई सिधै भरे त अस्ति हामीले पठाइदिइसक्यौँ नि सबै।
राम्रो रेस्पोन्स।
हामीले गर्दा दुईजना मान्छे ज्यान जोख्यो भने
अनि हो, मानवीय अहिले कमाउने भन्दा पनि मानवीय नाताले हेर्नु पऱ्यो कि सबैले।
नाइट्रोजन र अक्सिजन त फरक नै हो।
ए।
भनेपछि अहिले हामीसँग यहाँ तिनवटा मात्रै रहेछ होइन? तिनवटा
होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
नाइट्रोजन
यो पठाइदिनुहोस् है।
ए हुन्छ हुन्छ,
त्यो कम्पनीलाई बोलाएर छिटै पठाइदिनुहोस्। यो नराखिदिनु, एकदम भयावह अवस्था भयो क्या।
यो चाहिँ के भरि हो? यो खाली हो यो पनि? ए
भनेको गाडी नभएको भएर चाहिँ आउन पाएन र त्यही भएर।
खै त अर्को
गरिदिनुहोस् होइन। अब फेरि तपाईँहरूले चाहिँ नि भोलिसम्म पठाइदिनु भएन, पुलिस लिएर लान्छौँ फेरि हामी।
ए हुन्छ।
अब फेरि तपाईँ चाहिँ नि कोरोना खुलेपछि
उनीहरूले
तपाईँको अगाडि म फोन गरेर भनिदिन्छु कम्पनीलाई।
कम्पनीको 7वटा 8वटा थियो, हामीले पठाइदियो। त्यो भाँचेर यो पनि बिग्रेर यसमा ग्यास छ होइन, यसमा भरि
यो त भरि
यो त सबै
भएर चाहिँ लैजा होइन नलगेको।
बेवारिसी अवस्थामा छ त सिलिन्डर।
फेरेर छ नि कमसेकम यो एउटा सिलिन्डरले 10 जना बाँच्छ।
होइन, उनीहरूलाई हामीले लैजाऊ भनेको अब अहिले नलाने भनेको क्या।
तर अलि बेवारिसी जस्तो भयो त सिलिन्डरहरू त पुरै आफ्नो हो ए हजुर, ए ल ठिकै छ।
बिग्रेको भएर हो क्या। भाँचेको छ नि त्यो।
यो पनि के खाली हो? खाली हो। यता पनि बेवारिसी अवस्थामा रहेछ त सिलिन्डरहरू।
यसरी राखिदिन्छौँ।
ऊ यो त यो
यो दुइटै खाली छ।
चालु छ यो। ए एउटा चालु छ यो।
चालु छ।
तर अरू होला क्या यो यतिकै यसरी बेवारिसी एक दुई दिन नचाहिने जस्तो गरेर त राख्दैन, अरू होला कि कतै?
कता हुनसक्छ?
भित्र हेर्नु त, भित्र छ अफिस मात्रै हो, केही छैन?
केही पनि छैन। भनेपछि यहाँ तिनवटा सिलिन्डर रहेछ। यहाँ रहेछ त एउटा।
जहाँ पनि हुन्छ नि त।
देखियो ल।
अहिले
7 8वटा।
यस्तो भित्र राखेको हुन्छ।
होइन, राख्न त त्यसरी राख्छ क्या यार। भरेको ग्यास हामी पनि एउटा जस्ट इक्जाम्पल ल्याउँ न, एलपी ग्यास के सुताएर राख्छ भरे। के छ यहाँभित्र, किन जान लाग्नुभयो?
यो कबाडीमा पनि ग्यास सिलिन्डर छ नि देखियो। अब कबाडी जस्तो ठाउँमा ग्यास सिलिन्डर राख्नुपर्ने हेर्नु, मान्छेमा मरिराखेको छ। अब हाम्रो मानव अधिकारको दाइ पनि हरिहर कार्की, उहाँ मानव अधिकारको हुनुहुन्छ, आज सँगै लिएर हिँडेछौँ। दाइ तपाईँले मानवको रक्षा गर्छ भने अब यो मानव बचाउनको लागि ग्यासको पनि एकचोटि भिजिट गरौँ भनेर छ नि कार्कीलाई छ नि लिएर आएको छु।
आउनुभएको छ हरिहर सर, यो बेला चाहिँ कमाउनु भन्दा पनि मानवलाई बचाउनु, एकअर्कालाई बचाउनु ठुलो कुरा हो होइन त? के भन्नुहुन्छ तपाईँ?
हाम्रो मानव अधिकार भनेको मानवको रक्षा गर्ने हो। हरेक प्रकार जस्तो सुकै सङ्कट जे आए पनि हामीले मानवकै अधिकारमा चाहिँ हिँड्नुपर्छ।
बाँचेदेखि भोलि कमाउला रमाउला, तर अहिले हामी बाँचौँ सँगै मिलेर होइन त? ल जाउँ भित्र के छ हेर्नु। ल
1 2 3 4 5 6वटा रहेछ ल यहाँ।
ए
यो सबै 6वटा छ यहाँ ल।
छवटा सिलिन्डर त यहीँ पल्टिरहेको छ।
6 7 8 9 10 11वटा ल यहीँ रहेछ ल।
भरि कतिवटा छ?
हजुर
भरि
भरि कतिवटा छ? भरि
अरू पनि छ कि?
अरू छ कि?
यति नै।
ए कति कति सिलिन्डर छ तपाईँहरूसँग?
यो अस्ति काम गर्नलाई ल्याएको थियो, त्यहाँको काम सक्यो, खाली राखेको छ।
हो,
अब लकडाउनको कारण लगे छैन।
ए
भरि चाहिँ कतिवटा छ?
भरि छैन।
भरि छैन, खाली नै हो यो सबै? तपाईँलाई जानकारी छ होइन त, खाली नै हो यो?
अब भनेछ त्यहाँबाट खाली आएछ भित्रबाट।
ए
सिमेन्टी कारखानामा काम भइरहेको
के छ त्यता नि छ?
उता छैन।
ए अँ
5वटा होइन यहाँ? कतिवटा छ?
त्यहाँ चारवटा।
कहाँ चारवटा? 1 2 3 4 5 6।
के छ त्यो त? नथिङ। हुन्छ भनौँ।
हामी यहाँ चोभारमा आइपुगेका छौँ। चोभारको अहिले नयाँ यो के अरे बाटो खनिरहेको छ नि, बाटो बनाइरहेको छ। त्योभन्दा यतापट्टि कबाडीमा हामीले 10-11वटा सिलिन्डर भेटिरहेको छौँ, आउनु पऱ्यो भनेर।
के छ त्यता नि रहेछ?
छैन छैन।
भेट्नुभयो? छैन। यता छ कि हेरौँ त। यो भित्र, ओ यो भित्र नि छ होइन? त्यो सिलिन्डर हो नि त।
सिलिन्डर यहाँ एउटा चाहिँ देखियो है।
ल
एउटा सिलिन्डर छ है।
कता छ अरू ठाउँ?
त्यता
माथि छ त राख्ने ठाउँ। कि यहाँ अरू पनि होला, सापो होला, हेरौँ त।
के मोबाइलको कभरै कभर छ त्यो त?
होइन, अलिकति खोज्नु नि त यो अरू उता नि सापो लगाएर राखेको छ कि।
यस्तोले छोपेको हुनुपर्छ नि। ओ my God, यो के भित्र रहेछ यस्तो?
के हो त्यो यार?
के हो त्यो?
त्यो त पुरै मोबाइलको कभर छ त यहाँ।
ए पुरै यस्तोमा राख्ने रहेछ। भोलि न्युरोमा फेरि सफा भएर कसरी आयो होला यो धुलो चाहिँ? छ अरू सापो लगाएको?
छैन मोबाइलको कभर मात्रै छ यहाँ त यार।
छैन भयो। ल हेर्नु।
उतापट्टि कुनामा चाहिँ के छ सर?
सबै मोबाइलको सामग्रीहरू
मोबाइलको रहेछ।
ल सर्प आउने भन्ने डर लाग्यो क्या उहाँलाई भयो भनेर नि जानकारी
भरि छ अरे त, छ अरे क्या यहाँ चेक गर्नु लगाउँ न।
अक्सिजन त हो नि त।
अक्सिजनै अरे हो सबै। चेक गरौँ न।
ल त्यही गरौँ। यहाँका
ओटु नै हो।
होइन, सबै त होइन।
यहाँको सञ्चालकलाई पनि बोलाउने भयो, बोलाउनु। ए उहाँ सर, सर यहाँ आउनु त एकचोटि।
यो सबै भरियो।
कतिवटा भेट्नुभयो यहाँ खालि भन्नाले यो भरिएको सिलिन्डर?
भरि दुईवटा तिनवटा भन्ने सुनिन आएको छ। त्यसलाई भयो भने उठाएर लानु पऱ्यो नि।
हो अहिले छटपटाइरहेछन् मानिसहरू होइन।
हुन्छ नि त।
भनेपछि प्रहरीलाई खबर गरिसक्नुभयो, अब लाँदै एकछिनपछि हामी लान्छौँ होइन त? ए ल ल, अर्को ठाउँ जान्छौँ होला अब हामी। सर ग्यासै हो यो?
ओटु हो
यो त्यो पनि
यो ओटु हो कि होइन? पहिला
हो सबै ओटु हो कि यहाँ हुने जति।
ल भनेपछि रहेछ ल।
त्यसमा नि छ
खतरा रहेछ नि त।
अनि कतिवटा? ए सबैमा रहेछ के अरे?
यो चारवटा
काम बन्द भयो।
चेक गर्नु नि त एकचोटि, चेक त गर्नु न, चेक गरेरै लगाए जस्तो हुँ। ल हो अनि ल
चेक गर नि, चेक गर।
सबै रहेछ है।
सबै सबै जो सबै अक्सिजनै हो नि त। ल
ओटु नै हो नि त।
सबै सबै।
ल हो ल।
भनेपछि छवटा सिलिन्डर फुल। त्यहाँको के हो? त्यहाँको खाली हो? सबै खाली हो?
चारवटा कबाडीमा
छवटा।
छवटा छ होइन। अब यो मिलाएर तपाईँले एउटालाई अहिले चलाउनु लाने कसरी मिल्छ? अब त्यो गाडी लिएर यता आउँदा हुन्छ।
छवटामा अब दुईवटा राखिदिए पनि चारवटा लान पाइयो होइन त? ल ल।
खाली सिलिन्डर छोड्नु पर्दैन, अहिले रोबरमा लैजाने हो।
सिलिन्डर त नमिल्न सक्ला नि त।
तर ल्याउने भयो, एक्सचेन्ज गरेर लाँदा नि भयो,
सजिलो हुन्छ नि त। ल तुफान आइहाल्नु नि त।
ल ल।
हामीले अर्को ठाउँमा चेक गर्दाखेरि भेटेनौँ, एक दुईवटा मात्रै भेट्यौँ। अहिले यहाँ कबाडीमा चाहिँ अहिले आउँदाखेरि चाहिँ हामीले 5-7वटा चाहिँ भरि अक्सिजन सिलिन्डर भेट्यौँ। उहाँ यति हस्पिटलमा अहिले मान्छे छरपरेको अवस्था छ। अनि त्यो कारणले हामी खोजी खोजी गर्दै हिँडेको।
त्यही जान्छ। अनि त्यसो भए यो सिलिन्डर त्यही जान्छ अहिले?
त्यही पठाउने अहिले।
ए खबर भइसक्यो हस्पिटलमा? ए ल ल हस्, जे भए पनि बोले अनुसारको काम भयो होइन त? ल ठिक।
अहिले हामीले कतिवटा लगिदिने हो सर?
कतिवटा छ गर्नु त? कतिवटा छ बहिनी?
12वटा छ, छवटा फुल सिलिन्डर छ।
तिमीलाई अहिले कामै छैन लकडाउन है।
खाली लग्नु,
खाली पनि लाने, यो पनि लाने, सब गन है। छवटा अनि अर्को कतिवटा? छवटा है, 12वटा। छवटा भरि, छवटा खाली।
सरको नाम र नम्बर चाहिँ पनि सर।
मेरो हरिहर कार्की। नागार्जुन नगरपालिका। म मानव अधिकारको चाहिँ नागार्जुन नगरपालिका नगर समितिको संयोजक है।
सर हाम्रो के अहिले गाडी आउँछ सर?
आउँछ, हस्पिटलै गाडी आउँछ, म्यानेजरसहित बोलाएको छु मैले। अनि हजुर गाडी छ नि छवटा त तपाईँहरूको मात्र यो छवटा हामीले लियो होइन। यो चाहिँ ल तुरुन्तै सल्भ गरिदिइहाल्छौँ हामी। यति हस्पिटलको म्यानेजरै आउनुहुन्छ गाडी लिएर है। अनि छवटा तपाईँहरूले चाहिँ अब कसलाई दिने, कहाँ भर्ने होइन, अनि पछि रिटर्न हुने गरेर लाने त हो नि।
हुन्छ, अहिले हाम्रो गाडीमा अट्दैन
होइन, दुईटा यहाँ त छोड्नु पर्छ अहिले हामी।
तिमीले छोड्नु पर्छ भने कहाँ पाइन्छ? मान्छे मारे ओइ भन्, मैले के गरेको छैन, तिमी मर्दैछौ भने तिमी त्यो काम गर्छौ कि तिमी बचाउने पहिला भन हो है, त्यति कुरा बुझ तिमीले।
त्यो त सही कुरा हो।
ओके, तिमीले पनि लाग्न सक्छ नि।
भोलि हामीलाई पनि लाग्न सक्छ, त्यो बेला मानवीय नाताले हेर्नु।
त्यो त छ।
फोन नम्बर लिएर राख भन न, यदि हस्पिटलमा जाँदैछ यदि हस्पिटलमा गएर तिमीले बोल्न सक्छौ नि।
त्यसको लागि ग्यास सिलिन्डर
मैले हाम्रो 6वटा सिलिन्डर भरि पठाएको, हाम्रो पनि ट्रिटमेन्ट हुनु पऱ्यो नि, तपाईँले जहाँबाट ल्याएर सल्भ गर्नु पऱ्यो भन्न सक्नुपर्छ नि त, होइन र? त्यही त हो नि आदान प्रदान भनेको।
ठिक छ।
हो
ठिक छ,
कति
के कति गर्न पनि पर्दैन, ल उठाएर भने सकिगयो त। यसो गरौँ नि त नभए। अनि 6वटा अहिले हामी उता पठाइदिन्छौँ, 6वटा तपाईँहरूले यहाँ अब तपाईँले जिम्मा लिनु यिनीहरूलाई भने 6वटा अनि तिमीले लाएको होइन? अब हामीलाई खाँचो पऱ्यो हामी नै समन्वय गरेर आउँछौँ होइन। हामी यहाँ छापा मार्न आएको होइनौँ। हामीले कुनै पनि यो अक्सिजन के अरे युज हुने ठाउँमा चाहिँ हामीले खोज्न आउँदाखेरि यहाँ भेट्यो, अब भरि पनि भेट्यो। भरि भेट्न त हामीलाई अझ सुविधा भयो नि त, बिरामी उता छटपटाएर बसिरहनु भएको छ। हामीले यहाँ छापा मार्न आएको चाहिँ होइन, बुझ्न आएको, बुझ्दाखेरि भेट्यो, हामीले लानलाई चाहेको छौँ।
बुझ्न आएको फर्स्ट प्रायोरिटी अहिले ज्यान बचाउनु रहेको छ होइन सर?
ज्यान बचाउने र
हो त्यही त, अरू काम भने पछि गरौँला, हामी सँगै बाँचेपछि सँगै रमाउला, बाँचौँला नि।
पहिला मानव बाँचौँ अनि कार्य सुरु हुन्छ।
हो हो हो, लकडाउन अब खुलेपछि अथवा यो होइन सबै कामहरू भइहाल्छ,
लकडाउन खोलेपछि अब सबै काम भइहाल्छ, फिर्ता आइहाल्छ आफ्नो सिलिन्डर, टेन्सन।
रेकर्ड राखेर लगिने हो, त्यतिकै लाने होइन होइन, त्यही भएर
जुन सिलिन्डर उहाँको छ जहाँबाट ल्यायो त्यो सिलिन्डर जुन ठाउँमा भर्छ त्यही ठाउँमा पुर्याइदियो भने पुर्याइदिन्छ, हामी भन्न लगाइदिन्छु म।
त्यही सिलिन्डर फिर्ता हुने। ल ल हस्।
हाम्रो प्रपर्टी होइन नि यो त।
होइन, उसले आफ्नो युजको लागि ल्याएको, हजुरले भनेर लाने भन्दाखेरि कुरोमा देश एकैचोटि लाने, एक एकजना मान्छे मात्रै पछि व्यक्ति आएर लान मिलेन भन्ने कुरो भन्नु।
हजुर, त्यो गर्न खोजेकै होइन कि तपाईँहरूको अब स्वास्थ्य मन्त्रालयबाट अथोरिटी ल्याउने कहिले मान्छेको साहजान लाग्छ अहिले होइन, अनि कसरी चल्छ यो देश भन्नु त?
त्यही भएर देशले सबै
हाम्रो अर्थ चाहिँ के
अहिले त जे प्राथमिकता हो त्यसलाई चाहिँ प्राथमिकता दिनु पर्यो नि त, जे बढी
एकैछिन उठाइदिन्छु भन्नुभएको छ, उठाइदिन्छु म भन्नुभएको छ, सबै मिलाएर
होइन, उठाउनु हामीले गर्दै उठाउनु त
महत्त्व छ त्यसलाई।
बात गर्न दोस्रो के चोक यहाँले फैलिने जान्छ बोल्छ
सजिलो हुन्छ नि, आउनु भएर तपाईँले खोजेर उठाउन सक्नुपर्ने ठाउँमा हामी आएर भनिरहेको छ। मैले
त्यो हजुरले एकचोटि फोन गर्नुभयो हुन्छ नि त, सरले एकचोटि फोन गर्नु, फोन गरेर अनि के हुन्छ नत्र अब गाडी मगाएर गाडीमा हालेर हामी होइन हामी सहित
कति दिनुहोस्, कालीमाटी हो
भनेर यहीँ कीर्तिपुर 98 5
यो हो,
हो, अघि गर्नुभएको थियो नि तपाईँले, 83 013मा गर्नुभएको थियो त अघि, 98 5 12 को 83 30 अघि गर्नुभएको हो हो, त्यसमा गर्नुहुन्छ।
कीर्तिपुर यो होइन, यो हो, यो हो।
ल ल, यहाँ दाइसँग कुरा गर्नु त एकचोटि। सर, यहाँ अफिसबाट फोन छ, त्यहाँ जुन ठाउँबाट अक्सिजन आउँछ नि त्यहाँ भनिरहेछ कि हाम्रै चौकी छ नि त्यहाँ मलम्बु भनिरहेछ, त्यहीँको चौकीले हाम्रो गाडी आउँछ अनि सिलिन्डर लिएर जान्छ।
ए हजुर सर नमस्कार, म त तपाईँको नम्बर पहिल्यैदेखि थियो है, हामी कलमतिर भेट्छ होला। मैले चाहिँ यहाँ खोज्दै आउँदाखेरि यहाँ भेट्यो, यहाँ यति हस्पिटल छ नि बाफल।
कहाँको सिलिन्डर लिएर जानु?
यो
यो जहाँबाट आएको छ त्यहीँ लिएर जान्छ, त्यहाँबाट फेरि छोड्छ, त्यो कुरा गर्दैछ त्यो।
म पनि अब मानव अधिकारबाट बोलिरहेको छु। अनि यहाँ आएको भरि सिलिन्डर रहेछ,
हेलो,
हामीहरूको सपिङ मलको
त्यहाँ मान्छे पाठक एउटा बुढो मान्छे
कहाँको सिलिन्डर?
सपिङ मलको ढाबा छ नि।
हेलो नमस्कार, नमस्कार, भन्नुहोस् हजुर। हजुर हजुर ठिक छ। त्यो त मैले बुझेँ कि मैले हजुरलाई के भन्नु खोजेको भने हामीले तपाईँलाई यो छापा मार्न आएको पनि होइन के होइन कि हस्पिटलमा त्यो बाफलको हस्पिटलमा अहिले बिरामी छ नि, लास्ट स्टेजमा हुनुहुन्छ, अक्सिजन नभएर हामी खोज्दै हिँडेको है। अनि यहाँ भरि सिलिन्डर छ, त्यही भएर अनि त्यो लान पऱ्यो भन्ने भने मात्रै हो है। होइन, यहाँ हामी सुरक्षाकर्मी रोबर हुनुहुन्छ कीर्तिपुरको, मेरो हरिहर कार्की हो, नम्बर लेखेर राख्नुहोस् 9851017207। म मानव अधिकार कर्मी हो है, मेरो नागार्जुन नगरपालिका है, हरिहर कार्की 9851017207। तपाईँको भरि सिलिन्डर जतिवटा लान्छु त्यतिवटा रिटर्न ल्याइदिन्छु म, भयो।
हजुर हजुर, ए हो, okay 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 okay, sure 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 sure. मेरो नम्बर लेखेर राख्नुहोस् हजुर। होइन ठिक छ, म हिँडै सिलिन्डर पुऱ्याइदिन्छु, जे गर्नुहुन्छ गर्नुहुन्छ नि। 5 10 17 207 नागार्जुन नगरपालिका 207 नगरपालिका ह्युमन राइट्सको नगर समितिको अध्यक्ष।
हो,
यो बहिनीको नम्बर
सञ्चालकज्यू सहमतिमा आउनुभयो नि सर?
98 40 17 35 23 23।
98 40 17 35। के नाम हो?
अब यो झाजी हो।
झा। बहिनीको नाम झा हो?
होइन, त्यहाँ जुन
बोल्ने को त?
बोल्ने त त्यहाँ उहाँको स्टाफ थियो क्या।
बोल्ने खोइ थाहा भएन, त्यही अफिसको कोही होला।
ए
यो छवटा पुरै भरिरहेछ,
यो यतिलाई
यति यति
चेक गरी बोलाएको, यतिलाई बोलाइसक्यो,
यति
बाफल यति
यति हस्पिटलमा छ, यति हस्पिटल कलङ्कीको
त्यहाँ पनि हेर्दा हेर्दै लुकाइदियो।
लुक्यो
लुगाइदियो।
अब यहाँ यता सुन है,
लुक्यो माथि।
कलङ्कीमा छ सर, कलङ्कीमा यति हस्पिटल भनेर नाम हामीले टिपेको छौँ सर।
यहाँ यो सबै प्रशासनले लगेर स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिएर आएपछि मात्रै त्यो यो सिलिन्डर आउट हुन्छ भने बिरामी मर्न लाग्यो। मैले मेन साउसँग कुरा गरेँ, मैले यो 6वटा सिलिन्डर उठाउने जिम्मा लिइसकेँ भयो।
भयो भने र
ल भइहाल्यो भइहाल्यो।
किन उहाँ स्वास्थ्य मन्त्रालयबाट जिम्मा लिन्छ मान्छे मर्ने, अलिकति लाज
भयो नि त्यो गरेर मान्छेमा।
त्यो त कामै भएन।
सरम हुनुपर्छ नि यार।
हो
जिम्मेवारी ठाउँले त अलिकति रेस्पोन्स लिन जानु पऱ्यो नि।
होइन, हामी चाहिँ यति हस्पिटलले बिहानदेखि टर्चर नगरे, एक दुईवटा हस्पिटलले
यो हामी आइसक्यो भेटेपछि हामीले गर्नुपर्छ के।
अब हजुर मानव अधिकार छ म
मैले 6वटा जिम्मा लिइसकेँ, म यति हस्पिटलको म्यानेजरलाई सक्नासाथ यो सिलिन्डर यहाँ ल्याएर राखिदिएको हुन्छु, सक्यो फिनिस।
ल भइहाल्यो।
होइन सर, सिलिन्डर यो लाने, अर्को सिलिन्डर चौकीमा बुझाइदिने।
सर, यसरी तपाईँहरूले यसरी सिलिन्डर लिँदाखेरि तपाईँ एउटा अधिकारकर्मी, मानव अधिकार कर्मी भएको हिसाबले तपाईँसँग एउटा आफैमा क्षमता भएको हुनाले यो सिलिन्डर म जिम्मा के अरे यो ग्यास सिलिन्डर चाहिँ म सरी यो अक्सिजन सिलिन्डर म लिएर जान्छु भनेर जिम्मा लिनुभयो।
यस मैले लिने।
जस्तै यस्ता यस्ता थुप्रै ठाउँमा छन् होइन, स्वयं हामीले पनि देखेका छौँ र कतिपय ठाउँमा सहकार्य गर्नै पर्ने स्थिति प्रशासनसँग, सरकारसँग, स्वास्थ्य मन्त्रालयसँग, र उता बिरामी मरिरहेछ होइन।
हजुर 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 किन गर्ने भने, किन गर्ने तिनीहरूसँग भने के
यसको लागि तपाईँहरूले चाहिँ पहिला सबैभन्दा पहिला मन्त्रालयबाट होइन, पहिला मन्त्रालयबाट स्वीकृति
मानव बचाउनु पऱ्यो नि पहिला।
होइन, एउटा प्रक्रिया त होला, तर आज चाहिँ हामीले
लिनुहुन्छ कि यसरी?
प्रक्रिया आफ्नो ठाउँ छ, मान्छे मर्न आएपछि यो लगेर स्वास्थ्य मन्त्रालयमा राख्ने, स्वास्थ्य मन्त्रालयमा चिठी लैजाने, चिठी ल्याएर अथोरिटी दियो भने ल्याउन पाउने, नदियो भने ल्याउन नपाउने।
त्यो पनि फेरि कहाँ जान्छ भन्ने फेरि भर हुँदैन।
हामीले खोजेको चिज
ठिक छ, अहिलेलाई त हाम्रो कुरा मिल्यो नि त होइन, सञ्चालकसँग कुरा मिलिसकेको छ।
सही हो कि होइन भन्नुहोस् नि तपाईँहरू।
हो, यो ठिक हो।
मान्छे बचाउनु पर्ने, हामीले अहिले हेरेर होइन,
हो
प्रहरीसँग सहकार्य गरेर
हामीलाई पनि डर छ र यसो दौडिनलाई तेल
प्रहरीमा
हो त
खर्च कसले दिन्छ हामीलाई,
भरि लाने, बाँकी खाली सिलिन्डर
हो, तैपनि मानव बचाउँ भनेर नै लाग्यो हो, त्यो त हो।
होइन?
जिम्मेवारी लिएर उहाँ आइसकेपछि सरकारले छ नि के गर्यो कसो गर्यो भन्छ होइन। तर मानव छ नि अहिले घिटिघिटी भइरहेको अवस्थामा छवटा अहिले यति हस्पिटलबाट लिएर आइज भन्ने खाली सिलिन्डर
पर्दैन। सिलिन्डर जिम्मा लिइसक्यो, केही गर्नु परेन।
पर्दैन।
यो खाली भइसकेपछि यहीँ पुऱ्याउन आउनुहुन्छ, सक्यो।
यहाँ पुर्याउनु होइन क्या त, अहिले त प्रहरीको सुन्नु न फेरि एउटा प्रक्रियामा हुनुहोस् क्या, प्रक्रियामा प्रहरीलाई छ नि जिम्मा लगाएपछि स्वास्थ्य मन्त्रालय पछि उहाँहरूले लिन्छ क्या।
त्यो हामीलाई मतलब भएको कुरो भएन कि, प्रक्रिया भएन नि यो त। नै नै नै, यो भएन। म तपाईँको कुरा मैले स्पष्ट, तपाईँलाई मैले के स्पष्ट भने उहाँको प्रोसेस हामी लाग्न हामी
भोलि होइन नर्मल भइसकेपछि फेरि सिलिन्डर त पुरा सिलिन्डरै ल्याइदिनु पर्यो होला नि होइन र?
पर्यो
त्यो अनि खाली त कहाँ ल्याउने कुरा, त्यही भएर सट्टापट्टा गर्न नि सक्यो, भरिरै ल्याउनु पर्यो नि।
खाली ल्याउँछौँ कि भरेर ल्याउँछौँ? भरेर।
सट्टापट्टा गरिदिन्ला है, किनभने उहाँलाई स्वास्थ्य मन्त्रालयमा टिक पाएर बुझाउनु पर्छ क्या।
भरिरै ल्याउनु पर्यो नि भोलि।
त्यही भएर त्यहाँ गाडी खाली हालेर ल्याउने, यसलाई हामी चाहिँ नि भरि हामी लिएर जाने, खाली चाहिँ प्रहरीले जिम्मा लगाइदिनु क्या।
होइन। यहाँ त्यो होइन, मैले भन्न खोजेको के भने अहिले यति हस्पिटलको म्यानेजर गाडी लिएर आउनु भएको छ है। मैले यहाँको साउसँग के चाहिँ कुरा गरेँ भने 6वटा सिलिन्डर लैजान्छु, जस्ताको तस्तै तपाईँलाई फिर्ता दिन्छु भनेर त्यो सहमति गरेर हामी क्लियर भइसक्यौँ।
अनि मैले एउटा क्वेसन सोध्न चाहेँ कि तपाईँहरू यसरी सिलिन्डर चाहिँ भेट्नुहुन्छ, हस्पिटललाई दिनुहुन्छ होइन, कतै हस्पिटलले चाहिँ चर्को शुल्क त लिँदैन यो सिलिन्डर लगेर?
त्यो हामी अहिले हेरी बुझिहाल्छौँ नि।
होइन, हामी त परामर्श
त्यसको पनि
त्यो पनि
नेपाल सरकारको
कुरा चाहिँ हुनु पर्यो।
अनुसन्धान हुन पर्यो।
मातहतमा प्रशासनिक निकाय नेपाल प्रहरीलाई छ नि सहकार्य गरेर प्रहरीको रोबरमा होइन, हामी हस्पिटलमा पठाइदिन्छौँ। हस्पिटलमा पनि यदि छ नि यो हामीले यत्रो गरेर छ नि उहाँ ठुलो रकम असुली गर्छ भने भोलि उहाँलाई पनि छ नि अख्तियारी लाउँछौँ हामी।
यस्तो के जस्तो के भने यहाँबाट चाहिँ अहिले 6-7 वटा यसरी लगियो होइन, भोलि नर्मल भएपछि त यसको त खासै भाउ छैन। अहिले त 25-30 हजार होइन, यो एउटा भरिएको सिलिन्डरको चार्ज ल्याएछ। भोलि हस्पिटलले चाहिँ बिरामी एउटा चर्को शुल्क लियो भने त यसलाई त अन्याय त भयो नि त होइन। त्यसको पनि त हस्पिटलमा पनि त्यसको बारेमा त
त्यसको त नि सरकारको माध्यममा रहेर सरकारले कारवाही गर्छौँ नि।
त्यो त हामी भनिहाल्छौँ, अहिले त्यसलाई टेन्सन नगर्नु होला कि भन्छौँ नि।
सरकार हामी त्यो छ नि त्यो बिमारीको माथि छ नि खेलबाड गरियो भने हामी पनि यसरी छ नि कसैको छ नि भित्र छिरेर प्रहरी प्रशासनको अगाडि छ नि यसरी कार्य गर्न चाहिँ राम्रो होइन।
हो
त्यो हामी प्रहरी हस्पिटललाई पनि हामी खबरदारी गर्छौँ, किनभने हस्पिटलले बिहानदेखि 8 बजीदेखि फोन गरेको छ नि त, बिमारी मर्न लाग्यो,
हो
हुन्छ सर, म भन्छु सर।
बिमारी मर्न लाग्यो। त्यो हिसाबले चाहिँ नि हामी यहाँ चाहिँ आएर छ नि फुल सिलिन्डर छौँ भने हामी रोहबरमा नेपाल सरकारको छ नि कार्यनीति र ऐनभन्दा बाहिर नगइकन है सरकारलाई नै छ नि हामी सेवा हुने हिसाबले छ नि यो हामी हस्पिटल नै
हस् हुन्छ सर। सर हजुरले सेवा गर्नु खोज्नुभयो ठिकै हो होइन, तर त्यहाँ सिलिन्डर ल्याउनु पर्छ देशले त्यही भन्नुहुन्छ होइन।
के भन्नुभयो?
त्यहाँको हस्पिटलले मान्छेले माग गर्नु पऱ्यो नि त, यहाँ उहाँले माग गरेर हजुरको मात्रै माग, हजुरले त्यो व्यक्तिले माग गरेर लिएर गएर भन हस्पिटलको मान्छे आउनु पऱ्यो होइन।
माग गरे भएर त ल्यायो त, म्यानेजरै आउँदै हुनुहुन्छ गाडी लिएर,
हो।
हो चौकीबाट हस्पिटल लान मिल्यो नि सर, गाडीबाट चौकी लैजाऊँ, चौकी
हिजो हाम्रो कालीमाटीबाट पनि त्यही गरे हो क्या।
त्यो गरौँ त,
लैजाऊँ, चौकीबाट अनि त्यहाँबाट अनि
त्यही गाडीमा लैजाउँ, त्यो गरेर लैजाउँ, ठिक छ।
त्यहाँबाट नि चौकीबाट फेरि उहाँहरूले लिने हो क्या, पछि उहाँहरूले बुझाउनु पर्छ नि त, तपाईँहरूको आउँछ यो कुरा
अनि हजुर
हो हो हो, त्यो भयो भने अझै हुन्छ।
है।
यस्तो के हो भने सबैले अहिले कुरा अलिकति बाँच्यो क्या। यहाँ मैले बुझ्न आएको कुरा चाहिँ के छ भने उहाँको प्रशासनको चाहिँ प्रोसेसमा हामी एकदम लामोमा पऱ्यौँ होइन। त्यो भएर हामीले चाहिँ मैले चाहिँ साउथसँग डाइरेक्ट कनेक्सन गरेँ। कनेक्सन गरेपछि उहाँको र मेरो सहमति मलाई जिम्मा दिनुभयो, मलाई पर्सनल जिम्मा दिनुभयो 6वटा सिलिन्डर, बुझ्नुभयो हजुरले?
त्यसरी मिल्दैन क्या दाइ, तपाईँको चाहिँ चिना जाना छैन, त्यो यो कुरा नगर्नुहोस्, यो गर्नुहुन्न।
होइन, अहिले भएको कुरा थियो कि कुरा त्यो भएको थियो कि
किनभने हिजो हामीले यसरी बल्खुमा 8वटा भेट्यौँ नि, कपिल बोहरा हुनुहुन्छ नि कालीमाटीको डेस साहब, उहाँसँग गरेर यो हाम्रो नेपाल हामी नेपाल चिठी दिएर चाहिँ रोबरमा गएर लाने
मेरो भनाइ जसरी हुन्छ अब यति हस्पिटलले पाउनु पर्यो,
हो, पाउँछ
त्यो त पाउने भयो।
यति हो मेरो भनाइ। अरू म जान्दिनँ, अरू कुरा जान्दिनँ।
देशको।
अहिले तत्काल तुरुन्त त्यो गाडीमा लोड गरिदिन्छ।
ठिक छ, त्यहाँ पाउनलाई तपाईँले यहाँ लिएर त्यहाँ जाउँ, अफिसमा जाउँ, अफिसबाट तपाईँले त्यहाँ पाउने, तपाईँले यसरी लानु पऱ्यो भन्नु पऱ्यो, त्यहाँ कुरा भयो भने त्यो भइहाल्छ।
होइन, हस्पिटलको चिठी दिन्छौँ, चिठी
चिठी दिन्छौँ हस्पिटल
हो
हामीले यसरी आफू आफू खुसीले बोकेर हिँड्नु हुँदैन।
हुनु हुँदैन, त्यो बुझ्नुभयो त?
हो,
हस्पिटलले हस्पिटल चिठी दिएर, हस्पिटलले चिठी दिएर आवश्यकता परेको छ भनेपछि त्यहाँ लैजाउँ।
समग्र जिम्मेवारी त फेरि सरकारको हो नि त, हुन त हो, अलिअलि प्रोसेस त पुर्याउनै पर्छ
त्यो पनि ठिक हो। अघि त अब कस्तो प्रोसेस लामो भयो नि त, कहाँ स्वास्थ्य मन्त्रालय गइकन हामीले कहाँबाट त्यो लेटर हेरेर लेख्ने
होइन। अब चाहिँ के भयो भने प्रहरी चौकी जाने भयो, अनि उताको नि मान्छे आएपछि सहमति भएपछि प्रहरीले दिने भयो नि सर, त्यही हो।
सुलभ हुनु पर्यो हो। त्यसरी सहमति भएको त राम्रो हुन्छ।
प्रशासनिक रोहबरमा गएन भने त यो फेरि 2 नम्बर गर्न लगे जस्तो हुन्छ नि त।
गुड।
हो हो
त्यो भएर चाहिँ तपाईँ चाहिँ हामीलाई चाहिँ असर नपर्ने हिसाबले हो,
प्रशासनिक रोहबरमा जान पर्यो क्या सर। कसैलाई नै असर परेन नि त, न हस्पिटललाई पर्यो न तपाईँलाई।
हो, भोलि यसको रिटर्न ब्याक हुने बेला पनि सजिलो भयो भने।
त्यो त ठिकै थियो कि तपाईँ मिडियाकर्मीहरूले नि बोल्न पनि जरुरी छ कि।
किनभने त्यहाँ गए मैले बोल्न जानिनँ होला या उहाँहरूले बोल्न
अघि तपाईँले
होइन होइन,
जानेन होला,
सुन्नुभयो नि
यो झन्झटिलो कुरा
तर उहाँहरूले चाहिँ
स्वास्थ्य
सुन्नु सर,
हामीसँग छैन भने भित्र छ नि ट्याङ्करमा
मन्त्रालय नलगिकन हुँदैन भन्ने कुरो भयो नि।
स्वास्थ्य मन्त्रालय होइन, यो चाहिँ
होइन, त्यो लामो प्रोसेस त होइन। अब चाहिँ के भने प्रहरी चौकी कहाँ जाने भयो,
त्यो
यहाँ चौकीमा जानु पर्यो।
त्यसपछि उहाँ
ठिक छ, ठिक छ,
चौकीले चाहिँ हस्पिटलले लेटर लिएर
उहाँ
त्यो ठिक छ।
दिइहाल्न पर्यो क्या।
दिएपछि उहाँले सहमति हुने भयो, उहाँहरूको नि माग बुझ्नु पऱ्यो नि।
हस्पिटलले लेटर लिन पर्यो, यहाँबाट जानु पर्यो, तुरुन्तै रोकिन भएन।
हामी आएको चाहिँ मिसन चाहिँ पुरा हुनु पर्यो होइन
हो हो,
त्यहाँ हामीले छापा।
त?
पुरा हुँदैछ त अब।
सिपी साहब आउँदै हुनुहुन्छ नि, यहीँ कुरो भयो भने भइगयो त।
ल ल ल ल ल ल, हो त्यही गर्दा नि भयो।
सिपी साहब आउँदै हुनुहुन्छ, यहीँ बस्नु नि त।
अनि तपाईँले एउटा रोबर गरेर एउटा न्यायाधीशको छ नि, एउटा वकिल आउँदैछ, एउटा उसलाई पठाइदिनुहोस्, पछि पठाइदिनु होइन, न्यायाधीशको उसलाई चाहियो क्या
किर्तिपुरलाई के कहाँ भयो?
मिसन हुँदैन सर होइन, तपाईँले आफै आफू हुन्छ। त्यो गएर मैले त्यस्तो झार्ने हो, त्यहाँ भएको बिरामी सबै बिरामी हुन्छ नि, उनीहरूले पाउने हो होइन। तपाईँ आउनुभयो भने मैले दुईवटा तिनवटा देखाइरहेको तपाईँको, मैले दुईवटा तिनवटा जग्गा गइरहेको छु होइन। अहिले मैले नयाँ केस केही सक्दैन, सम्भव छैन। पहिला त्यहाँ भएको बिरामी बताउनु पऱ्यो नि त, बल्ल नयाँ केस दिने मैले त्यो
अहिले उतै बस्नु पऱ्यो।
यो चाहिँ गएर जुन आपतकालीन अघि भन्नुभयो नि, सबै हामी प्लान पनि हेऱ्यौँ, त्यो हिसाबको छ नि अब प्रहरीको रोबरमा लाने। यो सीता कम्पनीको रहेछ ग्यास, यिनी रहेछ।
माथि छ होइन। हामी सीता कम्पनीले रिक्वेस्ट गरे, हामी दिन सक्दैनौँ भन्यो उनीहरूले, धेरै कुरा सीता कम्पनीले।
सीताको हजुरसँग सिलिन्डर छ छैन,
सिलिन्डरमा म सिलिन्डर नयाँ डिपोजिट किन डिपोजिट गर्छु।
र त्यो म बेलुका मिलाउँछु, तपाईँ टेन्सन नगर्नु। म सकेसम्म होइन, I will try होइन।
त्यो गएर मिलाएर जाउँ
म यो के अरे अमेरिका कुरा गरेर म जसरी म ट्राई गर्छु ल। पठाइरहेको छ होइन। अनि उहाँलाई मैले सरी 8000 सिलिन्डर खर्च हुन्छ,
मेरो हस्पिटलमा 150 सिलिन्डर पुग्छ मलाई।
हजुर, 150। कति छ हस्पिटल यो काठमाडौँ?
धेरै मेरो हस्पिटल धेरै छैन, पौना घन्टा बढी भयो भने 40 सिलिन्डर होला।
अनि लाग्छ त 8,000 सिलिन्डर लाग्छ। ल भन्नुहोस्, तपाईँले पनि भन्नु न।
त्यही हो भने यहाँ के छ भन्दाखेरि अब त्यो चाहिने ठाउँमा पाइरहेको छैन, नत्र ठाउँमा राखिरहेको छ।
अनि कहाँ चाहिँ लगाएर त्यो त खोजी हुनु पऱ्यो नि, सम्बन्धित निकायले त खोजी गर्नु पऱ्यो नि।
बिरामीलाई हुन्छ नि कसरी
अभावमा राख्नु त मिल्दैन सधैँ।
सर, तपाईँको पनि परिचय दिनु त एकचोटि।
मेरो नाम शेषराज पाठक।
तपाईँ चाहिँ यति हस्पिटलको के पर्नुहुन्छ, तपाईँको पोस्ट पनि भन्नु।
मेरो पोस्ट म म्यानेजमेन्ट हो?
डाक्टरै हो कि तपाईँ अथवा म्यानेजर हो।
म खास नेपाल नेसनल हस्पिटलबाट यति हस्पिटल चलाएको भएर म नेपाल नेसनल हस्पिटलको मार्केटिङ म्यानेजर हो।
हजुर, हजुर।
त्यसको विषयमा म यति गरेर
तपाईँले जस्तो आज यहाँबाट हामीले भेटायौँ होइन, हाम्रो टोलीले भेटायो, 6वटा सिलिन्डर भरिएको सिलिन्डर लाँदै हुनुहुन्छ। यो चाहिँ अब के छ, पछि फिर्ता हुने भरिएकै सिलिन्डर फिर्ता हुन्छ अथवा अहिले कुनै हिसाब गरेर तपाईँले यति दिन्छु भनेर लाने हो कि अथवा कसरी लाने हो भन्नु त?
होइन, अब मलाई लिन बोलाउनु भएको, दाइहरू बोलाउनु भएको हो, उहाँले के हिसाब पुऱ्याउनु भएको छ मलाई थाहा छैन।
हजुर होइन होइन, तर लाँदै त तपाईँ उहाँ पो जिम्मेवारी भन्नाले एउटा साक्षी बस्नुभयो होला, तर लाँदै त हुनुहुन्छ, तर तपाईँको केही जिम्मेवारी त होला नि। भोलि कति समय पछाडि यो फिर्ता गर्ने, भरिएकै फिर्ता गर्ने कि खाली फिर्ता गर्ने भन्ने कुरा त तपाईँ स्पष्ट हुनु परेन आफू।
सुन्नुहोस् न, म हजुर भन्छु।
हजुर।
यदि मैले सिलिन्डर जुन लाँदैछु नि, यो सिलिन्डर भरि सिलिन्डर छ भने मैले उहाँको आवश्यकता हुन्छ, उहाँले भरि ल्याइदियो भने म भरि फिर्ता गरिदिन्छु।
ए हजुर।
उहाँले खाली ल्याइदियो भने म पछि खाली ल्याइदिन्छु।
ए
तर मैले जुन खाली भन्नुभयो भने
खाली भन्नाले अब सित्तैमा तपाईँले प्रयोग गर्ने हो यहाँको?
पैसा तिर्छु म।
ए पैसै तिर्नुहुन्छ।
एउटा सिलिन्डरको 450 भरिन्छ हामीले, पर सिलिन्डर 450 तिर्छु म।
ए भने अर्को कुरा के छ भने अहिले त अलिकति कालोबजारी बढिरहेछ होइन, यो हिसाबले तपाईँले चाहिँ यहाँ 450मा लाने, तर त्यहाँ हस्पिटलमा चाहिँ अब सङ्क्रमित बिरामीहरू अथवा अन्य बिरामीहरूलाई चर्को शुल्क लियो भने त यो त अन्याय त भयो नि होइन?
सर, हस्पिटल नियम अनुसार चलेको हुन्छ।
हजुर
नियम अनुसार लिन्छ त्यहाँ त्यही कुराहरू।
हजुर। ए त्यो विश्वस्तता दिलाउनुहुन्छ होइन त? ल,
सिस्टममा चल्छ
त्योभन्दा यताउता त हुँदैन। अब यो हुन्छ नि कबाडीहरू होइन, त्यो डोजर ग्यारेजहरू होइन, चेक गर्दै आउँदाखेरि यहाँ फेला पऱ्यो, युजको लागि राखेको रहेछ। हामीले हस्तक्षेप गर्न आएको पनि होइन, सहकार्य गरेर हामीले चाहिँ उहाँ बिरामी घिटघिट अवस्था लास्ट स्टेजमा हुनुहुन्छ, अक्सिजन यति हस्पिटल बाफल।
6जना चाहिँ अहिले क्रिटिकल कन्डिसन हुनुहुन्छ भन्नुभएको थियो होइन?
हुन्छ, लग्यो भने बच्नुहुन्छ नि त।
तपाईँ यतिकै?
हजुर, म नेपाल नेसनल हस्पिटलमा कार्यरत हो। हामीले यति हस्पिटल दिएका छौँ, त्यहाँ मेरो मान्छेमा ल्याएको छौँ।
दुईटै हस्पिटल हाम्रो
हाम्रो दुईवटा ठाउँ
छवटै भरि होइन?
हजुर, नेसनल हस्पिटल र यति हस्पिटलको हामी चाहिँ फाउन्डर र प्रशासनिक मैले हेर्छु भन्नु न।
होइन, मलाई अहिले पैसा दियो भने पैसा पनि दिन्छु म। त्यो के तपाईँको छवटा सिलिन्डरले मेरो एउटा बिरामी बस्छ भने मात्रै अब हो कि एउटा अरू केही पनि होइन।
उहाँ पनि ओनर होइन कि, ओनरसँग गफ भइसक्यो। सतुङ्गल बस्नुहुँदो रहेछ।
सबै एकै ठाउँ है?
होइन, एक ठाउँमा
12वटा एक ठाउँ हो है, अनि अर्को पछि
12वटा एक ठाउँ, 12 एक ठाउँ होइन?
यहाँको त
छवटा भरिएको, छवटा खाली।
छवटा खाली, छवटा
यी सबै यहीँ छ। यही छ सर, छवटा भरि छवटा खाली। यो हाम्रो 5वटा भरियो अनि
ल साइड र ग्याप पनि गरौँ
त्यसो गरौँ न,
के हो फेरि, के भन्यो? के भयो के हो?
छैन भने आउने होइन क्या?
त आफूलाई चाहिएको छ 1-2 घन्टा नि, तत्कालै भने यो आपत पर्दा 2-3 दिन त कुर्छ, एक दिन ए
तपाईँले त्यसरी बुझ्नु भएन कि दुईवटा अहिले तुरुन्त लिन आइदियो भनेको छ होइन, अरू उसले लैजान्छ।
ए ल ल भइहाल्यो नि त। यसो गर्नु।
यो दुइटै खुल्दैन।
फेरि चाल्नु पर्यो।
तल ल्याउने के, तल ल्याउने के?
भरि छुट्टै हाल, छुट्टै। भरि छुट्टै हाल।
एउटैमा नअट्ला नि सर।
कति? एउटा गाडीमा तिनवटा हाल्न लाग्नुभयो? कतिवटा? त्यो तिनवटा?
छवटा अट्छ भरि।
ए छवटै।
हात बेला।
फेरि यहीँ विस्फोट होला।
बिस्तारै होला है।
के त्यो पनि जानु पर्ने
जाने हो, त्यही जाने त होला नि। के हो के हो?
तलबाट सिधै नानी। गर्छ कि काम चाहिँ
परेन समस्या।
तपाईँ नि लाइमिली हुने कि? कतिवटा भयो? ए आइसक्यो सबै।
अब तिनवटा बाँकी। तिनवटा।
यसैमा अट्छ क्या?
भरि जति एक ठाउँ, खाली ठाउँ एक ठाउँ।
यो पनि बोक्ने आइडिया चाहिने जान्छ।
हो।
त्यो माथि चढ त।
छवटा केही नजाने। जाँदैन।
यो उता घुमाउनु पर्ने छोड न। अब खाली पनि हाल्नु। हो हो हो, यो चिनिहाल्छ नि भरे। चिन्छ। खाली हल्का हुन्छ नि। खाली छ।
खाली यसो राख्दैन अब अहिले सर।
यो पनि भरिएको, भरिएको एक ठाउँ राख्दा हुन्थ्यो नि सर उता।
खाली
खाली छवटा छ अरे अझै।
कतिवटा जान्छ अहिले? होइन, चिनिन्छ।
खाली पनि नल्याए नि हुन्थ्यो होला, हुन्छ।
खाली पनि पर्ने नै हो सर, खाली पनि पर्ने नै हो।
खाली पनि अब लैजाऊ, पछि कतै भर्न पाइयो भने।
उहाँहरू ठुलो हो। तपाईँको नाम?
मेरो नाउँ अजित कुमार शाह।
हजुर, तपाईँ चाहिँ यही कबाडी खानाको को पर्नुहुन्छ?
म म्यानेजर हो।
म्यानेजर हो तपाईँ है। आज जस्तो यहाँ हामीले कति छवटा जति सिलिन्डर भरिएको अनि छवटा खाली रहेछ होइन, हामी यहाँ आउँदा बुझ्दा पायौँ। अनि आज तपाईँहरूले दिनुभएको छ, के भन्नुहुन्छ यो बेला अप्ठ्यारोको बेलामा?
अप्ठ्यारोको बेलामा सहयोगको लागि दिएको।
हजुर।
कसैले दबाब डाले छैन, केही गरे छैन।
ए भनेको अहिले मान्छे बचाउनु ठुलो कुरा भयो होइन। तपाईँहरू काम यहाँ चाहिँ सिलिन्डर चाहिँ चाहिन्छ होइन त यो काम गर्नको लागि?
हो, किनकि फलामहरू काट्नको लागि चाहिन्छ, डन्डी सन्डी काट्नको लागि, त्यसैको लागि आएछ।
अनि त्यो भन्नाले कहिलेदेखि तपाईँहरूले स्टक राख्नु भएको थियो यो सिलिन्डर चाहिँ?
किनकि यहाँ सिमेन्टी कारखानामा काम गर्नको लागि ल्याएको थियो, किनकि अब एक हप्ता भयो त्यहाँ काम रोकिदियो, त्यसै भएर यहाँ स्टक
राखे। टोटली कतिवटा सिलिन्डर छ नढाँटी भन्दा भन्नुहोस्?
यहाँ 12वटा हो।
12वटै हो। ए अनि सञ्चालक म्यानेजर तपाईँ एउटा अधिकार प्राप्त व्यक्ति हो, अब योभन्दा माथिको सञ्चालक हुन्छ अथवा एमडी कोही होला होइन, उहाँले पनि अनुमतिमा भन्नाले उहाँको पनि यसमा सहमति छ होइन त दिनलाई?
हजुर,
सहमति छ उहाँ भन्दा तपाईँभन्दा माथिल्लो जो सञ्चालक साहु भन्नुहुन्छ नि तपाईँहरूले, उहाँको नि सहमति छ नि यो दिनको लागि? खुसी हुनुहुन्छ तपाईँहरूले यो दिँदामा? कतै आफूलाई त्यस्तो चित्त नबुझेको, चित्त दुखाइ त छैन नि?
चित्त दुखाइ छैन, किनकि अब दाइहरूले भनिरहेछ कि काम लकडाउन खोलेपछि फेरि तपाईँको सिलिन्डर आइहाल्छ।
ए आइहाल्छ होइन, त्यसमा कुनै चिन्ता भएन, भोलि भरिएर आइहाल्छ, अहिले दिँदा फरक परेन होइन?
फरक परेन।
Thank you. हस् ल।
अब ऊ छ नि यहाँ बसेर उसलाई किन ऊ चाहिँ ठुलो भएर ठुल्ठुलो कुरा गरेर हिँड्ने त यार, गाडी लिएर आउनु।
सानो दाइ, आजको मिसनबारे के भन्नुहुन्छ, कसरी सफल भयो तपाईँहरूको मिसन आज?
सर्वप्रथम त म मिडियालाई धन्यवाद दिन चाहन्छु।
हजुर।
अब हामीले चाहिँ नि जुन अक्सिजन ग्यास खोज्दै जाँदाखेरि फेला पारियो, फेला परिसकेपछि हामीलाई यति रिँगाइयो यति रिँगाइयो, कहिले छ नि इन्सपेक्टर पर्खिनु पर्ने, घरि छ नि डिएसपी पर्खिनु पर्ने, बिमारी छ नि यहाँ मर्न लागिराखेको छ, यति हस्पिटललाई चाहिँ 10वटा दिन्छौँ भनेर हामी छ नि हस्पिटलमा गएर पुरै छ नि बिमारी रिसर्च गरेर त्यहाँको छ नि अक्सिजनको प्लान्ट पनि हेऱ्यौँ।
हजुर
त्यो गर्दाखेरि अब उहाँ गएर छ नि ग्यास सिलिन्डर 6वटा हामीले छ नि फुल सिलिन्डर,
उहाँ गएर भन्नाले कहाँ गएर पाउनुभयो अरे तपाईँहरूले?
यो चौबार छ नि तपाईँको सिमेन्टी फ्याक्ट्री टौद होइन, टौदहभन्दा वर
चौबारको टौदह भन्ने ठाउँमा
चोबारको चुन फ्याक्ट्रीसँगै कबाडीमा
त्यहाँ पायौँ। अनि के कुराकानी भयो हरिहर सर, भन्नु त अलिक फरक कुरा तपाईँ
के कुराकानी भयो भने हामी अब यति हस्पिटलको लागि हामीले चाहिँ अक्सिजन चाहिएको हुनाले, आवश्यक परेको हुनाले हामी चाहिँ अब हामी अक्सिजन कहाँ पाइन्छ कि भनेर खोज्दै हिँड्ने क्रममा मिडियाकर्मी साथीहरूलाई पनि हामीले सँगै लिएर हिँडिराखेको अवस्थामा हामीले दक्षिणकाली जाने बाटोमा एउटा कबाडीमा हामीले अक्सिजन भरि भरि सिलिन्डरै भेट्यौँ, 6 सिलिन्डर।
पाइन्छ कि भनेर जानुभयो? हजुर। 6 सिलिन्डर पाउनुभयो।
6 सिलिन्डर भेट्दाखेरि हामीले अक्सिजन त्यो कबाडी साउसँग कम्युनिकेसन गरेर कुरा मिलाएर ल तपाईँहरू लैजानुहोस् पछि ल्याइदिनुहोस् भन्नेसम्म पुग्नु भएको थियो।
ए राजी खुसीले दिनुभयो उहाँहरूले?
मैले जिम्मा पनि ल्याएको थिएँ। अनि आखिर पुलिसलाई नि खबर गर्नुपर्ने थियो, अब त्यहाँ रोभरमा राखेर उठाइदिउँ भन्ने हाम्रो चाहिँ प्लान थियो। त्यहाँ चाहिँ अनि पुलिस साथीहरू आउनुभयो, अनि उहाँले के भन्नुभयो भने यो त प्रोसेस लामो छ हजुर, यसरी लान मिल्दैन, अब हामीले चाहिँ किर्तिपुर लान्छौँ, किर्तिपुरबाट अनि हेर हनुमान ढोका लान्छौँ, हनुमान ढोकाबाट स्वास्थ्यमा चाहिँ निवेदन लगेर मात्रै ल्याउन पाइन्छ, यो प्रोसेस चाहिँ लामो रहेछ, हामीले त्यो महसुस गऱ्यौँ।
स्वास्थ्य मन्त्रालयमा। ए होइन, तर तैपनि जसरी तपाईँहरू यो भन्नाले यो अक्सिजन सिलिन्डर कहीँ कतै स्टक छ कि भनेर जानुभएको थियो, त्यसमा सफलता प्राप्त गर्नु भेट्नु त भयो नि होइन, भेट्नुभयो।
यति हो।
अब फर्दर कुरा भनेको यतिलाई चाहिन्छ अथवा अरूलाई कसलाई चाहिन्छ, उनीहरू आएर समन्वय गरेर लान सक्ने भयो।
होइन, त्यो त हामीले चाहिँ बिमारीको
प्रोसेस चाहिँ अलिकति लामो भयो, त्यसमा चाहिँ हाम्रो चित्त बुझाइ छैन होइन त, किनभने बिरामी छटपटिरहेछ, आधा घन्टा मर्न छ भने 3-4 दिनको प्रोसेस भयो भने के गर्ने त, यो त न्याय त भएन भन्ने कुरा त होला नि।
हामीले हजुर प्रोसेस धेरै लामो के कामै छैन, अनि न्याय भएन नि।
होइन, हामी धेरै त्यहाँ टाइमको वेस्ट नगर्ने भनेर डिएसपी साहबलाई चाहिँ जो जो बिमारी छन् नि हामीले चाहिँ नि न्यायाधीशलाई पनि चाहिएछ भनेर चाहिँ खबर आयो, उहाँको मान्छे पनि ती जोडाइदियौँ।
हजुर हजुर। ए हजुर।
सबै जोडाएर छ नि हामीले सिलिन्डर त एक ठाउँमा 7वटा खाली, एक ठाउँमा 12वटा, 6वटा भरि र 6वटा खाली र अर्को ठाउँमा 5वटा जहाँ कि एउटा छैन भनेर हामीले पालेको नै चाहिँ निर्देशन लिएर फेरि त्यहाँको ओनरलाई चाहिँ निर्देशन लिएर भित्र हेर्न जाँदाखेरि एकजनाले आएर चाहिँ हामीले विभिन्न पनि भने भन्छन् यस्ता जसको मानवता छ, जसले चाहिँ नि अक्सिजन ग्यास छ नि दिएर चाहिँ आम नेपाली दिन जुन यो कोरोना दोस्रो महामारीलाई छ नि, दोस्रो कोरोना महामारीलाई चाहिँ बचाउनमा लागेछौँ नि, हामी त गएर चाहिँ हेर्छौँ। किन एउटा संस्थागत र एउटा चाहिँ स्थानीय निकाय र चाहिँ नेपाल सरकारको सहकार्यमै छ नि हामी त्यहाँ गएर देखेपछि अब बिचमा आएर चाहिँ स्वास्थ्य मन्त्रालय जानुहोस्, परिसर टेकु जानुहोस् होइन, प्रक्रियामा जानुहोस् भनेपछि प्रक्रियामा जानुहोस्।
होइन, एउटा प्रक्रिया त पुरा गर्नु पऱ्यो, तर प्रक्रिया अलि लामो रहेछ भन्नेमा तपाईँहरूको अलिकति असन्तुष्टि चाहिँ हो होइन? केही छ, केही भन्नुहुन्छ हरि सर? अब हामी अन्त्यमा आइसक्यो, धेरै कुराकानी गर्दा अलिकति दर्शकहरूलाई पनि पट्यार लाग्ला कि।
हामी गएर हामी मिडिया साथीहरूसँग सँगै गएर हामीले हाम्रो मिसन पनि पुरा गरेका थियौँ होइन। हामीले पछि आएर अब लास्ट स्टेजमा हामीले यति हस्पिटललाई के भन्यो भने यस्तो यस्तो प्रोसेस रहेछ होइन, यसरी जानुहोस् तपाईँलाई मिल्छ भन्ने बाहेक अरू
नत्र भने हाम्रै हातबाट सहजै एकैछिनमा दिने हाम्रो तयारी थियो होइन त?
तयारी थियो।
हजुर, हस्, धन्यवाद। ल, पछि पनि हामी यस्ता तपाईँहरूले सकारात्मक कदम चाल्नु भएको छ, आफू रिस्क लिएर अथवा आफ्नो ज्यान जोखिममा पारेर अरूलाई बचाउने अभियानमा हिँड्नु भएको छ। यस्ता काम आगामी दिनमा पनि निरन्तर रहोस्, यही शुभकामना दिँदै अहिले हामी छुट्छौँ है त, पछि भेटौँला।
हस् त, धेरै धेरै धन्यवाद। अनलाइन संसार, हाम्रो साथी मिडिया नुर सेभेन स्टार लगायत अब नेपाल अनलाइन संसारलाई चाहिँ नि धेरै धेरै नयाँ शैलीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
हाम्रा उजागर र चाहिँ नि अहिले दिनदुखी र चाहिँ नि आपतकालीन घडीमा चाहिँ नि सम्पूर्णमा चाहिँ नि यो सम्प्रेषण गर्न म आग्रह गर्दै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
हस्, धन्यवाद यार दुवैजनालाई है त।